Hello everyone, good morning. आफ्नै अब करेसाबारीतिर जानु पऱ्यो। लास्ट टाइम चाहिँ कमेन्ट आएको थियो धनियाँबारी चाहिँ नदेखाउनु भनेर। आज चाहिँ धनियाँ होइन, आज म अर्कै कुरा देखाउन गइरहेको छु हाम्रो करेसाबारीमा। काँक्रो पनि छ, चिसो चिसो मौसम छ। आज चाहिँ म टिप्न गइरहेको छु यो चटनी बनाउने। यति माथि छ, कसरी टिप्नु हो? यस्तै एउटा लट्ठी थियो, कहाँ राखेँ मैले? त्यो हो क्यारे। ऐया, पाकेको पनि छैन, दुई चारवटा यत्रो माथि टुप्पा टुप्पामा। बुढो भइएछ, बुढो भइएछ। ल अब टिपौँ है त। यहाँ छ, कसरी टिप्नु त यसलाई? यस्तो माथि टुप्पोमा एउटा झरो, यहाँ पो एउटा चाहिँ झरोै गएछ त्यो झरो। ए यहाँनिर छ अर्को, ठ्याक्कै हो। ऐ तेरिका, दुईवटा झरो, तिनवटा भयो भने पुग्छ होला। ला झाडीमा गयो होला त, तिनवटा भयो भने त पुग्छ होला। बाँकीको चाहिँ नेक्स्ट टाइम। यहाँ चाहिँ एउटा, अर्को दुइटा चाहिँ यहाँ छ, दुइटा तिनवटा भयो। यो चाहिँ एकदमै हट एन्ड फ्रेस, यसको अचार मिठो हुन्छ, को कोलाई थाहा छ यसको अचार। यहाँ पनि छ बोट, यस्तो धेरै फलेको छ। ल यता गाइसहरू, यो चाहिँ काँक्राको बोट हो, काँक्रो, तर फलेको चाहिँ छैन, फल्छ बिस्तारै। पानी पर्न पर्न लागिरहेको छ। म चाहिँ गाउँ चाहिँ नेपाने गाउँ, उलेरी गाउँ,